नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 20। अम्मोनीहरूको राजधानी रब्बा कब्जा गरियो र पलिस्तीहरूसितका केही लडाईँहरू। पद 1। अनि त्यो वर्ष बितेपछि राजाहरू लडाईँ गर्न निस्केको बेलामा यस्तो भयो, योआबले सेनाको शक्ति लगाएर अम्मोनीहरूको देशलाई नष्ट गरे अनि आएर रब्बालाई घेरामा हाले। तर दाउद चाहिँ यरूशलेममा बसिरहे। अनि योआबले रब्बालाई प्रहार गरे र त्यसलाई नाश पारे। 2। अनि दाउदले त्यसका राजाको शिरबाट मुकुट उतारे र त्यसको वजन 1 किकर सुन भेटाए अनि त्यसमा बहुमूल्य पत्थरहरू थिए अनि त्यो दाउदको शिरमा लगाइयो। अनि उनले त्यस सहरबाट प्रशस्त लुटको माल ल्याए। 3। अनि उनले त्यस भित्र भएका मानिसहरूलाई बाहिर ल्याए र तिनीहरूलाई आरा, चुच्चा चुच्चा धार भएका फलामे हतियारहरू र बञ्चराहरूले काटे। अनि अम्मोनीहरूका सबै सहरहरूसित दाउदले यस्तै गरे। तब दाउद र सबै मानिसहरू यरूशलेममा फर्के। 4। अनि त्यसपछि यस्तो भयो, गेजेरमा पलिस्तीहरूसँग लडाईँ चल्यो। त्यस बेला हुसाती सिब्बकैले रपाईका सन्तानबाट सिप्पैलाई मारे र तिनीहरू अधीनमा आए। 5। अनि पलिस्तीहरूसित फेरि लडाईँ भयो। अनि याएरका छोरा एल्हाननले गित्ती गोलियतको भाइ लहमीलाई मारे, जसको भालाको डन्डा जुलाहाको डन्डा जत्रो थियो। 6। अनि फेरि पनि गातमा एउटा लडाईँ भयो, जहाँ एकजना ठूलो जिउडालको मान्छे थियो, जसको हरेक हात र खुट्टामा 6-6वटा गरेर जम्मा 24वटा औँला थिए। अनि त्यो पनि रपाईबाट नै जन्मेको थियो। तर जब त्यसले इस्राएललाई ललकार गर्यो, तब दाउदका दाजु सिमियाका छोरा योनातानले त्यसलाई मारिदिए। 8। यिनीहरू गातमा रपाईबाट नै जन्मेका थिए अनि दाउदको हातबाट र उनका सेवकहरूको हातबाट मारिए।